ल 50 राखिदिउँ होइन, 50 केजी पुग्यो भने मैले कति चाहिँ घिच्नु लु भन्नु।
50 किलो?
50 केजी पुग्यो भने म कति घिच्नु अनि तपाईँले कति दिनु लु भन्नु।
50 किलो त यो टाउकोदेखि उँधो गरेर पनि अझ बढी हुन्छ, टाउको निकाल्दा।
दाइले साह्रै हँसाउनुहुन्छ।
टाउकोदेखि मात्रै हिसाब गरिएछ टाउकोदेखि उँधो।
लडी बढी गरेर पुरै गैँडाको छाला जस्तो पट पट परिगएको छाला भएको हाँडी घोप्टो लिनुको लागि म। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit dinosaur looks हान्नु बोलाएको थियो है। डाइनोसरको चाहिँ मैले भ्लग बनाएन किनभने डाइनोसर धेरै सानो सानो पनि थियो भने अब हिजो मुद्दा मिलाएको 35,000 मुद्दा मिलाएको हाँडी गोप्टेहरू लडी बढी गरेर पुरै गैँडाको छाला जस्तो पट पट परिगएको छाला भएको हाँडी घोप्टो लिनुको लागि म 17 सिटै हेलिकप्टर लिएर गटङटङ आइसकेको छु भने बुढिया लोक फेरि पाठा किन्नुको लागि बेलबारी पनि गइसकेछन्। अब यहाँ बुढिया लोक पनि हुनुहुन्न, बुढिया लोकको अब बुहारी मात्रै थियो, बुहारीलाई मकै सकै दिइसकेर अब गटङटङ हाँडी घोप्टे लोड गर्ने हो है। अब बाबाईलाई पनि मैले अब लेदरको ज्याकेट बनाउनु चाहनुहुन्छ भने म यसको छाला छेकेर पनि ल्याइदिन्छु भनेको थिएँ। बाबै मुर्चा परि परि हाँस्दै पनि हुनुहुन्थ्यो है। अब हाँडी घोप्टे लोड गरिसकेपछि अब भोलि काट्ने डाइनोसर पनि छैन। अब डाइनोसर खोज्नु हन्टिङको लागि पनि कुद्नु पर्ने छ। हाम्रो साथीभाइहरू पनि अब बिरामी भएर चाहिँ अलिकति हाम्रो यो काम गर्ने तरिका पनि मिलिरहेको अवस्था छैन, नत्र भने अब हिजै खोजिसक्नु पर्ने, अब हिजो अस्तिसम्म खोजिसक्नु पर्ने डाइनोसर पनि छैन। अब भोलि काट्ने पनि। ए बाबै त यहीँ रहेछ त, बाबै के छ हौ? बाबैलाई नि म यसको ज्याकेट सिलाउने एकदम दामी छाला चमाचम ब्युटिफुल, अब जाडोमा लाउनु पर्यो नि त ज्याकेट होइन। ल साथीहरू, बल्ल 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 35,000को चेकलाई हामीले बुधबारे फडानी बुधबारेबाट ल्याइसक्यौँ भने यो चाहिँ माउ हो होइन, यो चाहिँ अब विश्व सुन्दरीहरू हो, तर बोक्सी जस्तो अनुहार परेको, यति बाकुलो हुन्छ यस्तोको छाला चाहिँ। अब यो माउ भए पनि पातलो छ यसको छाला। अनि यतापट्टि मेरो मम्मीको सुँगुरले पनि फेरि ब्याएको छ होइन। यी पाठाहरू लगभग लगभग अब महिना दिन पुग्नु पुग्नु आँटेको छ। यो चाहिँ पहिलो बेते विश्व सुन्दरी होइन, यो चाहिँ 3 बेते हो। यो चाहिँ बुवा डक्टर चाङको, यो फादर्सको हो भने यो मदर्सको आफ्नो आफ्नो पेवा छ। यो चाहिँ हामीले लिएको काट्नुको लागि। यसको छाला एकदम बाकुलो आउँछ साथीहरू होइन, बाकुलो छाला, मोटो छाला, अनि सिङ्गल आङको डबल आङको भन्नुहुन्छ। यो चाहिँ डबल आङकै हो, यो पल्लो चाहिँ सिङ्गल आङको सुँगुर हो होइन। भने यता मेरो भाइ बुहारीको पनि छ। यो चाहिँ फेरि विदेशी आइटमहरू हो, व्हाइट एन्जलहरू हो। यो चाहिँ फेरि तपाईँहरूको के भन्छ भने यसलाई चाहिँ डिउरो, यो डिउरोहरू हो। यो पनि लगभग 1 वर्ष क्रस हुन आँटिसक्यो, यो बढेन। 6वटा ल्याएको त जम्मा सिर्फ मेरो भाइ बुहारी र रहरले पाल्नुको लागि। 4वटा चाहिँ पम्चर भयो, अब रहेको 2टा छ। मम्मीलाई चाहिँ फेरि यो उसको छोरीले गछियाबाट पेवा दिएको कतिवटा, 3 4 3 7 3 10वटा, 11वटा थियो, एउटा चाहिँ पम्चर भयो कि 11वटै छ होला कि। ल हेर्नु साथीहरू, यो बिचको माउ है, यो बिचको माउ, छेउछेउको चाहिँ विश्व सुन्दरीहरू हो। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ खेरुवा 5 भरत मावि स्कुल मुनतिरबाट चाहिँ मगर दाइले हाँडी घोप्टे लुक्स हान्नु आउनु नि भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ हामी अब सर जाँदैछौँ साथीहरू होइन। मुद्दा मिल्छ मिल्दैन साथीहरूलाई त्यहीँ गएपछि थाहा हुन्छ है। हाँडी घोप्टे पनि बबाल चाहिँ बबाल चमाचम खालकै छ, अस्तिको भन्दा बबालै छ भन्दै हुनुहुन्छ। बबाल छ कि बेहाल छ त्यहीँ पुगेपछि थाहा हुन्छ साथीहरू है। अब सरसर्ती हामी चाहिँ खेरुवा 5तिर जाउँ है। ल अहिले चाहिँ म ठ्याक्कै सूर्य प्रावि स्कुलदेखि मुनतिरपट्टि हाम्रो दाजुको हाउसमा हाँडी घोप्टे लुक्स हान्नुको लागि मुन्टी सर्छु भने अरे यहाँ बाबाले मलाई झट्टै फोन पनि गर्नुभयो। म पनि जाँतेतिर डाइनोसोर लुक्स हान्दा हान्दै फर्किँदै गर्दाखेरि चाहिँ बाबाले फोन गर्नुभएको थियो। अब हाँडी घोप्टे हेर्न आएको बाबाले हाँडी घोप्टे अब लुक्स हान्नुको लागि म सर हाम्रो दाजुकोमा मुन्टी सकेको छु भने अब हाँडी घोप्टे पहिले पनि यहाँबाट मुद्दा मिलाएरै लगेको होइन। अब यसपालि के कति भन्नुहुन्छ त हाँडी घोप्टे सर र यहीँबाट लगेको मैले। हजुरहरूले यहाँको भिडियो पनि धेरैले मन पराइदिनु भएको थियो, रुचाइदिनु भएको थियो। बाबै र मेरो पुरा टेबल टक भएको ठाउँ यहाँनिर हो, यो तल्लो खोरमा थियो, यहाँबाट लगेको त्यतिखेर चाहिँ। अब यहाँ चाहिँ ढोका पनि छैन, अलिक अप्ठ्यारो। अब यतापट्टि चाहिँ हाँडी घोप्टे। अब के कति दिएर लानुपर्ने बाबु? अस्तिको हामीले कतिमा मुद्दा मिलाएको?
अस्ति त तपाईँ हालेको त्यतिकै लगिहाल्नु हुन्छ।
फेरि कास्टिङ कतिमा पो लगेको हामीले? 20.5मा। अब यो चाहिँ 20.5को भन्दा अलिक माल कम्ती छ क्या हो खजना?
20.5?
अँ।
अब यो त तपाईँले 30 चाहिँ भन्नुहुन्छ। यो त बुच्चा हो नि त, भुँडी होइन?
यो होइन, बुच्चा भए पनि त्यत्रै नै रहेछ यो पनि।
अलिक ठुलो छ नि।
होइन बाबा, त्यत्रै यहाँको पनि त्यत्रै थियो, अझै लामो त्यो त होला।
कहाँ त्यत्रो हुन्छ नि? अब त्यो यसरी खोर छुनु छोएको थिएन उसले।
होइन, यसले पनि छोएको छैन नि, खोर त छोएको छैन कि।
यहाँ हेर्नु त अनि सुन्नु हेर्नु, अस्ति लगेको।
अब के कति दिएर लान्छ हौ दाजु? अहिले अब सुँगुरको मासु पनि त्यति अलिक जाँदैन कि।
दसैँमा किन जाँदैन हौ झन्?
होइन, सुँगुर पनि धेर छ। अब यो सुँगुरलाई चाहिँ कहिले झिक्नु त हौ फेरि? मुद्दा मिलिहाल्यो भने शुक्रबारको दिन झिक्छु ल।
शुक्रबार?
अँ, शुक्रबार दिन बेलुका झिक्छु, शनिबारलाई काट्नुको लागि निकाल्छु क्या त्यतिखेर चाहिँ, किनभने सुँगुर पनि अहिले प्रशस्त छ कि, त्यो भएर अलिक मलाई पनि गाह्रो भएपछि यताबाट पनि लिएर काट्दै भन्छ, उताबाट पनि लिएर।
दुईजनाले उठाउन सकिँदैन, के भन्नु?
कास्टिङ नगर। दुईजनाले भन्नुहुन्छ यो सुँगुर म एक्लै बोकेर लान्छु हौ अहिले।
एक्लै
बाबैले पनि
त्यतिकै पठाइदिन्छु हौ।
साह्रो हँसाउनुहुन्छ बाबैले पनि दाइले पनि। अब कतिमा चाहिँ मुद्दा मिलाउनु त हौ दाजुले भन्नु है, ठिक्क भन्नु।
30,000 भनेको।
30,000मा त यो त यसको गु मुत सबै जोग्दा पनि पुग्दैन। यहाँ आउनु न बाबा, यहाँ आउनु, यहाँ आउनु न हौ।
कति किलो पुग्छ हेर्नु त?
हिसाब गर्नु त।
यो धेरै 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 पुग्यो भने 45 केजी, 48 केजीसम्म पुग्छ धेरैमा। ल 50 राखिदिउँ होइन, 50 केजी पुग्यो भने मैले कति चाहिँ घिच्नु लु भन्नु।
50 किलो?
अँ, 50 केजी पुग्यो भने म कति घिच्नु अनि तपाईँलाई कति दिनु लु भन्नु।
50 किलो त यो टाउकोदेखि उँधो गरेर पनि अझ बढी हुन्छ, टाउको निकाल्दा।
दाइले साह्रै हँसाउनुहुन्छ हौ।
टाउकोदेखि मात्रै हिसाब गरिएछ भने टाउकोदेखि उँधो गरेर।
होइन।
त्यो अस्तिको भन्दा चल्दैन क्या ल।
होइन हौ, यसको भुँडी पनि छ कि, यसो गर्नु न, अब जे जस्तो हो पनि अब हाँसी मजाक आफ्नो ठाउँमा छ कि, तर सुँगुर अस्तिको भन्दा अलिकति ठुलो मात्रै हो होइन। हेर्ने होइन होइन नभन्नु न, मलाई चाहिँ बोल्नै दिनु आमाले फेरि। यसो गर्नु कि यो सुँगुर अब म तपाईँलाई मार्दिनँ, किनभने तपाईँले मलाई यसरी विश्वास गरेर दिनुहुन्छ होइन।
तपाईँलाई नै बोलाउँछु, अरूलाई बोलाएको छैन।
दायाँ बायाँ केही नभन्नु, म पनि केही भन्दिनँ। अहिले मैले पनि माया गर्नुपर्छ यतिखेर किसानहरूलाई, सुँगुर धेरै प्रशस्त छ भनेर मारेर लानु हुँदैन होइन। अहिले छ सुँगुर, अब तपाईँ पनि मार्न पर्ने, म पनि।
दसैँमा काट्छु भन्दै थियो केटाहरूले त
त्यो फलामको चप्पल चाहिँ फेरि दह्रो सिलाउने नि दसैँमा काट्ने हुन्छ फेरि।
अनि म चाहिँ कस्तो भने दसैँमा काटेको कसो हुन्छ भने नि, अर्को ल्याउँछ 1000, अर्को ल्याउँछ 500, अनि ढ्याप्प थैलो हुँदैन।
हुँदैन।
होइन, उता मासिँदै जान्छ, उता ल्याइदिँदै टर्दैन, त्यो भएन।
व्यवहार टर्दैन। त्यो भएर चाहिँ गाह्रो हुन्छ। दसैँमा काट्ने हो भने चाहिँ एउटा लेटाङ स्टिल आल्मुनियम मेरो पसलदेखि तल्लोपट्टि मेरो साथीको ग्रिल पसल होइन, बरु फलामको चप्पल सिलाइदिने लाउँछु तपाईँलाई त। अब एक जोडी सानो सानो लाग्छ चप्पल पनि, पैसा पर्दैन, मै किनिदिन्छु होइन।
फलामको चप्पल?
अँ, फलामको चप्पल, त्यो फलामको चप्पल खिन्जालसम्म पनि पैसा उठ्दैन फेरि तपाईँको। अब अरू कुरा त्यस्तै हो कि बाबै आमै पनि गुनासो नगर्नु, सुन्नु न, गुनासो नगर्नु, चित्त नदुखाउनु।
कति घटाउनुहुन्छ भन्नु?
एक वचन बोलिदिन्छु, तपाईँलाई पनि नमरोस्, मलाई पनि नमरौँ होइन। 1-2 हजार जसले पनि गर्नेले घिच्छ, यतिखेर घिच्नु पनि पर्छ।
नघिची हुन्छ त।
अँ, यतिखेर प्रशस्त हुँदा घिच्नु पनि पर्छ कि, तर घिच्दा पनि ठिक्क चाहिँ घिच्नु पऱ्यो क्या, पखाला चल्ने गरी चाहिँ घिच्नु भएन। नघिच्नु, नघिच्नु कि। यो सुँगुर तपाईँको ठ्याक्कै 22,000 दिन्छु बाबै, त्यतिमा दिनु, म यो शुक्रबारको दिन लगेर काटिदिन्छु। लु हिँड्नु उता, उता लु हिँड्नु उता। ए बाबै, तपाईँ होइन, लेटाङ यता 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 लेटाङ नगरपालिकाको सबैलाई देखाउनु होइन। अहिले जसरी मलाई विश्वास गरेर तपाईँले फोन गरी गरी बोलाएर भाइ लग सुँगुर तिमीले लानुपर्छ तिमीले नै भन्नुहुन्छ नि, बोलाउनु अरूलाई पनि बोलाएर देखाउनु। यो सुँगुरलाई 22,000 दियो भने नि बाबै, म यो एउटा कान चाहिँ काट्छु, दुईवटा त काट्नु भएन, एउटा त सुन्नु राख्नु पऱ्यो नि त कान होइन, एउटा काटिदिन्छु कान मेरो बाबै। लु सक्यो यति भन्दै मैले। लु बाबै अब जे होस् खुसी नै हुनुहुन्छ नि मैले यति दिँदाखेरि?
खुसी नै छु
जे होस् तपाईँले अघि भन्नुभयो नि बाबै, जस्तो तपाईँले दिएको भन्दा 500 रुपियाँ बढी दियो भने चाहिँ म सुँगुर दिँदिनँ, बरु तपाईँलाई नै ल्याइदिन्छु भन्नुभयो कि एकदम मलाई पनि खुसी लाग्यो बाबै होइन।
चाहिएन भनेको।
अब व्यवहार भनेको पक्का गर्नुपर्छ, कच्चा गर्नु हुँदैन। अब तपाईँहरूलाई पनि मैले मारेर भनिनँ, 1000 थपिदिएँ। दिलखुसै हुनुहुन्छ नि बाबै होइन? मेखे खानुहुन्छ हुन्न?
मेखे खाइन्छ नि।
ल 1 केजी मेखे पनि म लाटागाडा फ्रेस हाउसको तर्फबाट 1 केजी मेखे पनि है ल। ए बिचरा आमाले मलाई चिसो पनि ल्याइदिनु भयो, धन्यवाद आमालाई। ल
एकदम भाइरल भएको थियो यहाँको, मैले हेरेँ नि। अस्ति त्यो माथि तपाईँले भुनीलाई दुईटा भुनी थियो, मैले त हेरेँ त भिडियो।
ए हेर्नुभयो?
त्यो माथिको
तपाईँले सबै आउनुहुन्छ नि त होइन?
सबै।
दुईटा बुच्चा रहेछ। भुनीलाई त तपाईँले कति 22,000 न 22,000 होइन होइन 22 होइन, दुईटालाई 36 न कति दिनुभएको
छ? दुईटा बुच्चालाई 36,000 दिएको थिएँ, दुईटा भुनीलाई 34,000मा ल्याएँ।
हो।
जेठानी देउरानी तिनीहरू मोटु पातलो, एउटा रोहिणी हो एउटा तामाङनी हो, तामाङकै बुहारी। ल ल बाबै ल ल जे होस् बाबैकोबाट अब बाबैले सधैँ मुद्दा मिलाएरै दिनुहुन्थ्यो, मुद्दा मिलाएरै दिनुभयो। अब शुक्रबार झिक्ने भन्ने शर्तमा चाहिँ हामीले 23,000मा हाँडी घोप्टे मुद्दा मिलाइयो भने अब यहाँ हाम्रो फुपाजु र म पनि सर र डाइनोसोर लुक्स हान्नुको लागि जानुपर्ने। अब भोलि डाइनोसोर छैन, अब आज नखोजी हुँदैन। अब सिंह राशि बुढिया लोक पनि अहिले फेरि कहाँ पो गएको अरे? कान्छी छोरीलाई सोध्नुपर्छ, हामीलाई थाहा हुँदैन कि। बुटवल बुढिया लोक बुटवल होइन जानुभएको छ। अब भोलि अब पाडा काट्नुपर्ने, काट्दैन भने रिसाउँछ। अब पुसै र म चाहिँ पाडा हेर्नुको लागि हन्टिङको लागि जाँदैछौँ है साथीहरू। मुद्दा मिल्छ मिल्दैन तर पट्टा लाएर आउने हो। यहाँ भ्याच कि भ्याच कान्छी छोरीले चाहिँ मोमो बेलेको बेलेको छ। यतापट्टि पनि मोमै मोमो होइन, यहाँ पनि मोमै मोमो छ, बबाल पाउँछ यहाँको मोमो चाहिँ स्पेसल इन्द्रेणी होटलको है। मान्छे पनि पुरै मोमै जस्तो छ नि। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ कुलुङ झर्ना छेउबाट मुद्दा मिलाएको डाइनेसोर लिनुको लागि हामी डाक्टर चाङ मामा र साथमा महावीर दाईको साथमा हामी डाइनेसोर लिनुको लागि जाँते सिरानमा अब जाँदैछौँ है। यसपालिको डाइनेसोर फेरि यति बबाल यति बबाल छ है, पुरै कुलुङ झर्नाको चिसो पानी घिचेको डाइनेसोर हो। ससुराली खलकहरूले चाहिँ मिस नगर्नु होला। भोलि मङ्गलबारको दिन लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि काटिन्छ। जता छामो त्यतै मासु नै मासु, एकदम बलियो खालको छ राँगा पनि है। त्यो चाहिँ मैले फुलपातीको दिन साँचेर राखेको थिएँ, तर I'm so sorry, भोलि नै कटिङ हान्नुपर्ने अवस्था पनि आयो होइन। सिकुटीहरू धेरैले अब आश पनि गर्नुभएको थियो, फुलपाती दसैँको बेलामा सिकुटी कसैले पनि बेच्दैन। सिकुटी चाहियो भने पनि भोलि लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि मुन्डिँदा हुन्छ भने अब हामी चाहिँ सरस्वती डाइनेसोर लिनुको लागि जाँदैछौँ। एकदम चिसो पानी घिचेको है, प्योर अर्ग्यानिक माल, फोनबाटै भिडियो हेरेरै मुद्दा मिलाएको, सिर्फ 49,000मा मुद्दा मिलाएको डाइनेसोर लिनु जाँदैछौँ। हाम्रो डाक्टर चाङ मामा अनि हाम्रो महावीर दाई पनि जाँदै हुनुहुन्छ नि, हाम्रो काका पनि म पनि जान्छु भन्ने कुरा पनि गर्दै हुनुहुन्छ उहाँले। हजुर,
लिन जाने 17 सिटे हेलिकप्टरमा।
I'm so sorry, 17 city helicopter त्यहाँ पुग्दैन, हेलिकप्टर पुग्दैन। हामी अब गटङटङ जाँदैछौँ है साथीहरू। ल फाइनली चमाचम beautiful lovely super hit dinosaur pure organic वनस्पति र पुरै चिसो पानी कुलुङ झर्नाको पानी घिचेको डाइनोसोर खिच्न चाहनुहुन्छ भने भोलि लाटागाडा फ्रेस हाउसमा आउनु होला। एकदम अर्ग्यानिक माल हो, अघि मैले भनिसकेको छु है। बबाल छ, मजाको छ। त्यति साह्रो मोटो त रहेनछ नि त हौ। यी मेरो बुहारी अनि मेरो छ्यामा है, आम्माम दुईजनालाई मैले झार्नु लगाएको, किनभने अब माथि बाटो पनि
माथि पहाडदेखि झारेर पनि ल्याङल्याङ गर्नुभयो भने चाहिँ
बाटो पनि अवरोध छ। अब बाटो अवरोध भएर मैले छ्यामा र बुहारीलाई दुःख दिएको हो। यसमा चाहिँ अब extremely sorry, I am so sorry पनि भन्न चाहन्छु, किनभने अब दुःखमा हो, सुख दुःखमा आफ्नो आफन्त काम लाग्ने भनेको। अब यहाँ हाम्रो डाइनोसोर लिनुको लागि डाक्टर चाङ मामा र यता हाम्रो महावीर पुन चाहिँ नभनौँ, महावीर दाई साथमै हुनुहुन्छ। अब यसलाई बिस्तारो लाने। यो डाइनोसोर भनेको चाहिँ पहिले हामीले पनि लगाइदिएको बुहारीलाई। यो डाइनोसोर हाम्रो जय राष्ट्रकोबाट ल्याइदिएको डाइनोसोर हो, हाम्रो मामाले नै ल्याइदिनु भएको यहाँनिर। पहिले पनि मैले बुहारीहरूको लगेको। हजुरहरूसँग पनि यो खालको डाइनोसोर छ, अनि अर्को पाल्ने पनि खोजिदिनु भन्नुहुन्छ भने हामी एकदम तयार हो, खोजी पनि दिन्छौँ। कति भयो बुहारी यो लिएको साँच्ची?
खोइ कति भयो? 3-4 महिना हुँदैछ।
4 महिनामा। आमामा, कतिमा पो किनेको यो हामीले बा? 20,500मा होइन?
त्यो त अनि त्यो त पहिल्यै लगिसक्नु भएको नि त, यो त दोस्रो चोटिको हो नि।
ए, यो चाहिँ कहाँबाट पो लिएको?
यो हामी कमलपुरबाट।
ए हो त, आमामामा, यो त कमलपुरबाट लिएको।
त्यो त अस्ति नै त्यो त अनि लिएर पनि यत्रो बनाइसकेँ मैले।
ए।
अर्को फेरि लिएको यो।
ए, त्यो चाहिँ, ए, यो त साँच्ची कमलपुरबाट लिएको नि। आमामा, 4 महिना भएको छैन, 24,000 लिएको पाडा, अहिले अब 24 दुना नागेर पनि एक प्लस पनि भएको छ। हाम्रो बुहारी एकदम दिलखुस छ, दिलखुस छ। अब जे जस्तो भए पनि मलाई पनि गाह्रो अप्ठ्यारो परेको बेलामा यिनीहरूलाई जबरजस्ती मैले मागेको, सिंह राशिले काटिदे भनेर चाहिँ मैले यो अब अहिले यतिखेर किन्नु परेको हो बुहारीको।
काट गर्नुहुन्छ नि त अनि।
अनि बुहारीहरूलाई ल्याउनु लगाएँ साथीहरू। अब व्यवहार गर्नु धेरै गाह्रो साह्रो अप्ठ्यारो हुन्छ है। अब आजको भ्लग के कस्तो हुन्छ राम्ररी हेरिदिनु होला भन्दै आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, I love you चमाचम। मासु खिच्ने हो भने चाहिँ भोलि लाटागाडा फ्रेस हाउसदेखि माथिल्लोपट्टि मुन्टिनु होला ससुराली खलकहरूलाई पनि है।